नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रवि लामिछानेको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला, राजनीतिमा ठुलो खैलाबैला। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चको आदेश, कारण यस्तो छ। सेनाको हेलिकप्टरबाट सुत्केरीको उद्धार। चिकित्सा शिक्षा ऐन मिचिएको भन्दै डाक्टर केसीको आपत्ति। ठमेलमा विदेशी महिलाको यौनधन्दा, प्रहरीले 4 अपरेसन चलाएर 41 जनालाई समात्यो। बागमतीको मुख्यमन्त्री भन्छन् गरिबलाई गरी खाने वातावरण दिने बजेट आउँछ। बाजुरा हुम्ला विवाद, जनप्रतिनिधि सहित माथि कुटपिट गर्ने 23 जना विरुद्ध उजुरी, समस्याग्रस्त थप 3 सहकारीका 1700 ऋणीको नाम सार्वजनिक। मधेस सरकार विस्तारमा ढिलाइ, शपथ नै नलिई फर्किए एमालेका प्रस्तावित मन्त्री। नेपाल एयरलाइन्सको सञ्चालक समिति सदस्यमा गरिएको नियुक्ति बदर गर्न अस्वीकार। 43,000 अमेरिकी डलर लिएर रसुवा जाँदै गरेका एकजना प्रहरीको फन्दामा र जिल्ला समन्वय समिति प्रमुख थापाको निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख ईश्वर बहादुर थापाको निधन भएको छ। त्रिवि शिक्षण अस्पतालमा उपचारको क्रममा उनको निधन भएको हो। उक्त रक्तचापका बिरामी रहेका 65 वर्षीय थापा पछिल्लो समय निमोनियाको कारण थला परेका थिए। 2 सातादेखि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उनको उपचार भइरहेको थियो। रेडियो नेपालको जागिरे जीवनबाट अवकाश पाएपछि उनी नेकपा एमालेको राजनीतिमा सक्रिय रहँदै जसस प्रमुख बनेका थिए। सादगी जनप्रतिनिधि थापाको निधनले अपूरणीय क्षति पुगेको छिमेकी समेत रहेका नेपाली काङ्ग्रेस भरतपुरका सचिव सुशील बस्नेतले बताएका छन्। सूर्य विनायक 7 गुन्डु निवासी जिसस प्रमुख थापाका श्रीमती, एक छोरा र 4 छोरी रहेका छन्। त्यस्तै दर्शकबिन, बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा स्थानीय त्यस्तै दर्शकबिन, सरकारको निर्णयमाथि असन्तुष्टि जनाउँदै चिकित्सा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा क्षेत्रमा भइरहेको राजनीतिक हस्तक्षेप र ऐन विपरीतका निर्णय विरुद्ध आपत्ति जनाएका छन्। डाक्टर केसीले सोमबार जारी गरेको वक्तव्यमा विधिको शासन स्थापित गर्ने प्रतिबद्धतासहित आएको बालेन सरकारले चिकित्सा शिक्षा लगायतका क्षेत्रमा स्वार्थपूरक र गैरकानुनी हस्तक्षेप गरिरहेको आरोप लगाएका छन्। सरकारले बारम्बारको आग्रह र खबरदारी व्यवस्था गर्दै आम नागरिकको स्वास्थ्यमा दीर्घकालीन सकारात्मक असर पर्ने निर्णयहरू गरिरहेको डाक्टर केसीले बताएका छन्। चिकित्सा शिक्षा आयोग लामो समयदेखि नेतृत्वविहीन रहेको अवस्थामा विवादित प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीलाई नर्सिङ सहितका स्वास्थ्य सम्बन्धी डिप्लोमा कार्यक्रम सञ्चालन गर्न दिने निर्णयलाई गैर जिम्मेवार र ऐन विपरीत भन्दै आपत्ति जनाएका छन्। डाक्टर केसीले स्वास्थ्य सम्बन्धी कार्यविधिलाई गैर स्वास्थ्य शैक्षिक निकायबाट अलग गरी चिकित्सा शिक्षा आयोगको पूर्ण मातहतमा सञ्चालन गर्नुपर्ने माग लामो समयदेखि उठाउँदै आएको बताएका छन्। त्यस्तै दर्शकबिन, सरकारले सङ्क्रमणकालीन न्याय टिआरसी सम्बन्धी विषयलाई प्राथमिकतामा राखेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यस्तो जानकारी दिएकी हुन्। सबै दलसँग बसेर यो विषय अगाडि बढाउने र टिआरसीलाई निष्कर्षमा पुर्याउने उनले बताएकी छन्। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध छ, मन्त्री गौतमले प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा भनिन्। मुलुकमा शान्ति प्रक्रिया सुरु भएको 2 दशक हुन लाग्यो, तर अझै सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुगेको छैन। बरु यो विषय शान्ति प्रक्रिया पुरा सुरु भए यताका हरेक सरकारले प्राथमिकता राखेको बताउँदै आएका छन्। 1 फागुन 2052 देखि तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको थियो। 5 मङ्सिर 2063 सालमा नेपाल सरकार र तत्कालीन माओवादीबीच विस्तृत शान्ति सम्झौता भयो। त्यसपछि द्वन्द्व औपचारिक रूपमा अन्त्य भयो र सङ्क्रमणकालीन न्यायको प्रक्रिया सुरु भयो। शान्ति सम्झौतामा मुख्यतः चारवटा विषय थिए। पहिलो, मानव अधिकार उल्लङ्घन घटना र अपराधको छानबिन गर्ने। त्यस्तै दर्शकबिन, सङ्खुवासभामा अत्याधिक रक्तस्राव भएकी एकजना सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। जिल्ला अस्पताल सङ्खुवासभामा भर्ना भएकी खादवारी नगरपालिका 7 की 30 वर्षीय सविता मगरलाई अत्याधिक रक्तस्राव भएपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाले जानकारी दिनुभयो। सुत्केरी मगरलाई सोमबार दिउँसो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा उद्धार गरिएको हो। आइतबार सुत्केरी व्यथा लागेर जिल्ला अस्पताल भर्ना भएकी मगरको सोमबार बिहान 8 बजे अस्पताल सङ्खुवासभामा शल्यक्रिया गरिएको थियो। सुत्केरी मगरलाई अत्याधिक रक्तस्राव भएपछि सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। शल्यक्रियापछि सुत्केरी मगरको अत्याधिक रक्तस्राव भएर स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि हेलिकप्टर मार्फत काठमाडौँ थापाथली प्रसुति गृहमा पठाइएको जिल्ला अस्पतालका प्रमुख सन्तोष देवले जानकारी दिए। सुत्केरी मगरको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ थापाथली प्रसुति गृहमा लगिएको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवालाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दाहरू विशेष अदालतमा पुग्नेछन्। तर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुँजी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुँजीका आधारमा उनलाई पक्राउ नगरौँ भनी अन्तरिम आदेश जारी गरेको हो। त्यस्तै दर्शकबिन, नेपालको प्रमुख पर्यटकीय क्षेत्रमध्येको एक ठमेल क्षेत्रबाट प्रहरीले आज 5 जना महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी वृद्ध 16 खुट्टे समेतको टोलीले 5 विदेशी महिलालाई पक्राउ गरेको हो। परिसर काठमाडौँका प्रमुख तथा एसपी रमेश थापाका अनुसार पक्राउ पर्नेहरूमा 4 जना युगान्डाका महिला रहेका छन् भने 1 जना केन्याकी महिला रहेकी छन्। उनीहरू पक्राउ पर्नुको मुख्य कारण नै यौन धन्दा रहेको पाइएको छ। प्रहरीका अनुसार विदेशबाट काठमाडौँ आउने र ठमेल क्षेत्रलाई अखण्ड बनाएर यौनकर्मीहरूको रूपमा काम गर्ने यौन धन्दाका लागि मोलमोलाई गर्न पाइएपछि उनीहरू पक्राउ परेका हुन्। स्वदेशी तथा विदेशी पर्यटकको खचाखच हुने ठमेलमा रात्रिकालीन व्यवसाय लक्षित गर्दै उनीहरूले रातको समयमा यौनकर्मीहरूको काम गर्ने गरेको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारी बताउँछन्। उनीहरू विरुद्ध म्याद लिएर अनुसन्धान अघि बढाउने प्रहरीले बताएको छ। बाँकी अपडेट अर्को भिडियोमा।